साथीहरू, म चाहिँ अहिले बोडी टिप्दैछु अनि बोडी टिपेर चाहिँ बोरामा लाउँदैछु। आज चाहिँ हामी बोडी बेच्न आँटेको। हाम्रोमा चाहिँ यो श्री पञ्चमीमै मकै छरेको। मकै चाहिँ अब यसको घोगा लाउँदैछ, जुङ्गा पनि आउँदैछ। अनि म चाहिँ अहिले बोडी टिप्दै आज मम्मीले बेच्नु भन्नुभयो। अनि हाम्रो मकै चाहिँ फुल फुलिसकेको छ, फुल्दैछ। अनि यहाँ बोडीहरूको ठाक्रा पनि माथि माथि माथिसम्म छ। अब यो बोडीको भाउ चाहिँ अलिअलि छ अरे, अनि सब्जी अलिअलि हुन्छ। हाम्रो गाउँतिर चाहिँ यसरी बेच्नुपर्छ, पैसा अलिअलि आउँछ। अनि हाम्रो मकैको चाहिँ जुङ्गा पनि आइसकेको छ साथीहरू। तपाईँहरूकोमा मकै कस्तो हुँदैछ? गोड्दै हुनुहुन्छ होला सायद, होइन? हामी पनि गोड्दैछौँ। कुनै कुनै मकै चाहिँ यो चाहिँ अलिक अगाडि उयो के भन्छ उ गरेको, यसलाई चाहिँ अलिक अगाडि छरेको, त्यही भएर छिटै उम्रियो। उम्रेर पनि हाम्रो मकै चाहिँ अब भोलि पर्सि खाने बेला हुन्छ। अनि खानुपर्छ साथीहरू, मकै खायो भने भिटामिन पाउँछ, अनि जिउ तन्दुरुस्त हुन्छ। तपाईँहरू कसलाई मकै मनपर्छ कमेन्ट गर्नुहोला है। अनि म पनि यहाँ बोडी टिप्ने कार्यक्रममा छु। अनि मेरो भ्लग चाहिँ आज बनाएको धेरै दिनपछि। अब त्यस्तो बनाउन आउँदैन नि त, त्यही भएर हो। बनाउन आउँदैन भन्दा पनि अलिक मलाई चाहिँ सन्चो छैन, त्यही भएर मैले चाहिँ भ्लग अलिक कम बनाउँदैछु सधैँको भन्दा। कहिलेकाहीँ अब बनाउनु मन लाग्यो भने बनाउँछु, नभए चाहिँ बनाउँदिनँ। अनि मेरो बोडी राख्ने बोरा यो चाहिँ, बोडी टिपेर पनि आइसकेको छु। यो बोडी चाहिँ टिपेर ल्याइसकेको छ। अब यसलाई छान्नुपर्ने छ। छानेर यो बोरामा लाउनु पर्ने अघिकै बोरामा। अनि कति केजी पुग्छ यो त मलाई थाहा छैन, यसको भाउ कति छ यो पनि मलाई थाहा छैन। त्यही भएर अब यसलाई म छान्न जाँदैछु। अब यो चाहिँ किराले खाएको जति चाहिँ फाल्टै राख्नुपर्छ नि त, त्यही भएर मैले चाहिँ बोडी केलाएर निकै नै भनिसकेको छु। अनि मेरो बोडी चाहिँ सक्न आँटेको छ, यहाँ यत्रो भइरहेको छ। यसलाई चाहिँ बोरामा लगाएर जोख्नु पर्नेछ। अनि बाँकी रह्यो यहाँ, यसको व्यवस्था गर्दैछु म अहिले चाहिँ। अनि म घरमा एक्लै छु, मेरो बुढा चाहिँ खेताला जानुभएको छ। अरू अस्ति भाइले सघाउनु भएको थियो, त्यही भएर भाइलाई सघाउनु जानुभएको छ। अनि मम्मी चाहिँ बजार जानुभएको छ। आज चाहिँ मङ्गलबारमा हाम्रो मेला उठ्छ, मतलब बजार उठ्छ नि, त्यही भएर। अनि यो बोडी चाहिँ राम्रो राम्रो छानेर मैले यहाँ राखेको। कति पैसा छिराउँछ त्यो त थाहा छैन, यसको भाउ कति छ यो पनि थाहा छैन साथीहरू। अनि अब के गर्नु त, काम त गर्नु पर्यो नि त, होइन? त्यही भएर म चाहिँ काम गर्दैछु घरमा एक्लै एक्लै। अनि बाबा पनि गोठाला जानुभएको छ। बोडी पनि यस्तो छ, कुनै किरा परेको छ, कुनै राम्रै छ। गाह्रो छ नि, के गर्नु, नगरी हुँदैन। मैले चाहिँ बोडी चाहिँ यस्तै राखिदिइरहेको छु क्या, दाउराको छाङ जस्तै। देख सकते हैं आप लोग भन्दै।